विरोधै भनेर विरोध त होइन होइन, तर किन हाम्रो केही असहमत कुराहरू छन्। आयोग त हामीले सुरुदेखि नै बन्नुपर्छ भनेर पटक पटक माग्दै आएको भन्दै आएको कुरा हो र आयोग बन्दा हामी खुसी हुनुपर्ने, तर हामी खुसी हुन सकेनौँ। किन भन्दाखेरि अब त्यो आयोग जसरी बनाइयो सुरुदेखि हेर्दाखेरि त्यसमा हाम्रो ओनरसिप कहीँ पनि हामीले त्यो रियलाइज गर्न सकेनौँ। र आयोग जस्तो बनाइयो, अब जस्तो ऐनकै कुरा गर्दाखेरि पनि हाम्रो असहमतिहरू छन्। भनेपछि अब हामीले जस्तो सहमतिको कुरा गर्दाखेरि पीडितको सहमतिमा मात्रै अब क्षमादान दिने कुरा त्यो व्यवस्था राख भनेर हामी कुराहरू गऱ्यौँ। त्यसै गरेर हामी गएर पछि गएर हामी मुद्दै हाल्नमा हामी बाध्य भयौँ। त्यो कुराहरू छन्। जस्तो अब तपाईँको बलात्कारको कुरा त्यहाँ लेखिएको छ, तर बलात्कार तपाईँको 35 दिने हदमा अझै पनि त्यो कहीँ पनि चेन्ज भएको छैन त्यो मुद्दा दायर गर्नको लागि। भनेपछि अब त्यहाँ लेखेर मात्रै भएन त, त्यो लागु हुने खालको हुनु पऱ्यो नि त। त्यस्तै अर्को तपाईँको के छ भने जस्तो बेपत्ता र यातना नेपालको कानुनमा अहिले पनि त्यो अपराधीकरण छैन। भनेपछि त्यो अपराध गर्ने व्यक्तिहरूलाई अझै पनि नेपालमा त्यो दण्डित गर्ने प्रावधान छैन। भनेपछि अब तपाईँले त्यहाँ लेखेर के गर्नुहुन्छ, त्यो औचित्य छैन। भनेपछि जस्तो अब मल्लिकजी अहिले चाहिँ अब उहाँ चाहिँ अझसम्म उहाँ बेपत्ता छन् आएको, जो उहाँले गर्ने के त, उहाँको कार्य चाहिँ क्लियर छैन, त्यो कुराहरू छन्। भनेपछि अब यो आयोग जे बनाइएको छ यसलाई चाहिँ अब यो समस्याको समाधान यथार्थ गर्ने हिसाबले बनाऊँ, सबैको सहकार्यले सल्लाहले बनाऊँ, कसैलाई इम्पोज गर्ने होइन, यो चाहिँ अब क्लिन चिट दिने कमिसन जस्तो चाहिँ नहोस्। किन हामीले खोजेको त्यही नै हो। पहिलो कुरो जुनको ऐनका प्रावधानहरू छन्, जुन चाहिँ अब त्यहाँ ऐनका कमी कमजोरी छन्, भनेपछि अब त्यो कमी कमजोरी पहिला सुधार्नु पऱ्यो। अहिले अदालतमा पनि त्यो विचार गरिन्छ। अब यही फागुन 14 गते फैसला आउँछ भनेर अदालतले भनेको छ, के होला अब किन फैसला आउने कुरो एउटा कुरो छ। भनेपछि अब गत वर्ष नै पुस 18 गते चाहिँ अब अदालतले बोलिसकेका कुराहरू छन् नि त। भनेपछि हामीले त्यही आधारमा ऐन बनाऊ भनेर सरकारलाई पटक पटक भने हो, हामी राजनीतिक दललाई भन्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ, मागेर आयोगलाई सहयोग गर भनेर भन्यौँ, हामी सबैलाई भन्यौँ यो कुराहरू। भनेपछि अब कि चाहिँ हामीले गरेको कुरा जायज छैनन् भने त्यो अनुसार कुरा पनि राज्यले भन्नु पऱ्यो हामीलाई, यो कुरो तिम्रो ठिक भएन भनेपछि त्यो पनि हामी विचार गर्न सकौँला। होइन भने अब त्यो कुराहरू जायज छन् र राज्यको दायित्व पनि हो पीडितलाई न्याय दिनुपर्ने, त्यो पीडा समाधान गर्नुपर्ने भने चाहिँ भनेपछि अब त्यो ऐनमा किन कन्जुसाइ भने हामी सुन्छौँ कि जस्तो अब विभिन्न माओवादीले पनि भनिरहेको छ कि गम्भीर अपराध हामीले कहाँ माफी भनेको छैन भनेर उसले पनि भनिरहेको छ। भनेपछि त्यो कुरो हो भने अब समस्या भएन नि त। तर भन्ने एउटा कुरा गर्ने एउटा कुरा, क्षमादानको कुरा अथवा मेलमिलापको कुरा गर्दाखेरि चाहिँ पीडितको सहमति बेगर चाहिँ त्यहाँ कुनै पनि त्यो मेलमिलापको त्यहाँ प्रावधान त सम्भवै छैन। हामी त्यही भनिरहेको छौँ। यो भनेको अब नेपाली नेपाली बिच लडेर भएको समस्या हो। त्यसले गर्दाखेरि म चाहिँ चाहन्न कि अब हामी धेरै पनि चाहन्नौँ कि अब देश विदेश लगेर कसैलाई ठिङ्ग्याउने त्यो कुरो चाहिँ गरेर नपरोस्। जस्तो कुमार लामाको केस भयो नि, त्यसलाई हामीलाई खुसी लागेको छ त, पटक्कै लागेको छैन क्या। त्यो त नेपालको कानुनले नेपालभित्रै त्यो सल्टाएको भए त त्यो जाँदैन थियो होला नि त। भनेपछि अहिले पनि हामी के चाहन्छौँ भने यी जे जे कुराहरू छन् यो अलिकति अब सबैले मिलेर गर्ने भने यो कुरो म गाह्रो कति पनि देख्दिनँ क्या। त्यसले गर्दाखेरि अब अलिकति हामी आफैले सल्टाउन प्रयास गरौँ होइन। यो पीडित भनेका यी कमजोर हुन्, दयाका पात्र हुन्, यसलाई जे गरे पनि हुन्छ होइन। यिनलाई कहाँ दुखाएको छ त्यो त हामीलाई थाहा छ, हामीले भनेको छ यिनले गर्नुपर्छ भन्ने हिसाबले मात्रै त्यो इम्पोज मात्रै गर्ने हो भने चाहिँ त्यो चाहिँ हामी स्वीकार हुँदैन होइन। अब यसमा अब पीडितको पीडामाथि व्यापार चाहिँ एकदम भएको कुरा हो होइन। भनेपछि अब कहाँबाट फाइदा लिन पाइन्छ भने चाहिँ यसमा चाहिँ अब त्यो शान्तिपूर्ण द्वन्द्वकालदेखि त्यो भइरहेको छ। यसमा धेरैले अब फाइदा पनि व्यापार पनि गरेका हुन्, त्यो कुरो यथार्थ हो होइन। भनेपछि अब के छ भने अनि फेरि पीडितलाई पनि के छ भने अब आफ्नो आफ्नो अब लबी अनुसारले उनीहरूले समात्ने हो क्या, अनि उचालिदिने, अनि कसैलाई बाइपास गर्ने, कहाँ पाखा गर्ने, त्यो अहिलेसम्म पनि हामीले भोगिरहेको छौँ। त्यसले गर्दा के छ भने अब पीडितको कम कोही पनि सानो सानो अब पीडितको फेरि गाह्रो पनि धेरै लाग्दो गाह्रो पनि छ हामीलाई होइन। त्यो जस्तो अब यतिका वर्ष भइसक्यो विस्तारित भएको छ, घरमा बाउ मारिएको छ भनेपछि अब त्यो खाना लाउने कुरा नै छ, पढ्ने शिक्षाको गाह्रो छ। भनेपछि पीडितहरूले त्यो कुरामा सानो सानो कुरामा भूमिका त म अस्वाभाविक ठान्दिनँ, तर जुन नियतले त्यो गरियो नि र पीडितलाई भाँडिने काम चाहिँ अब विभाजन गर्ने काम भएको छ। त्यसले गर्दाखेरि के छ भने अब पीडितहरूको भोइस पनि कता कता कमजोर हुँदै गएको त्यो पनि छ। के छ भने पुरै कोही चाहिँ अब पुरै आम माफीको कुरा गर्ने हो कि कोही चाहिँ पुरै जेल हाल्ने कुरा गर्ने हो कि, त्यहाँबाट चाहिँ यथार्थ अब यो सङ्क्रमणकालीन न्यायको जुन मकसद हो नि त्योभन्दा अब आफू अनुकूलको आफ्नो स्वार्थ अनुकूलको बहस गरेर यो चाहिँ अहिलेसम्म यो चाहिँ नटुङ्गिएको अवस्था हो होइन। अब हामीले पनि भनिरहेको छौँ कि अब यो मेलमिलाप त हामी पनि चाहन्छौँ हो क्या। अहिले पनि मैले भने जस्तो बालकृष्ण ढुङ्गेलले कुरा गरेँ, अब उसले पनि नेपाली नागरिक उसले पनि शान्तिसँग बाँच्न पाउनु पऱ्यो नि त होइन। त्यो कुरो त हामी उसको पनि अधिकारको कुरा त्यहाँ छ। तर त्यहाँ मेलमिलाप भनेको त अहिलेको जुन अहिले प्रावधान छ, अहिले जस्ता मान्छेहरू त्यहाँ आएका छन् नि उनीहरूबाट चाहिँ अझ अहिले सत्य खोजी पनि हुन सक्दैन हो क्या। हो अहिले पनि त्यो हेरिरहेको छौँ उनीहरू कम्पिटेन्सी, उनीहरू आफ्नो क्षेत्रमा जागिर खाएर बसेको त्यो काम गरेको त्यो त होला। भनेपछि अब उनीहरूको क्षमता के छ त्यो पनि गम्भीर कुरा हुन्छ। र अर्को अब मेलमिलापको कुरा हामीले चाहँदाखेरि त्यसको स्टेपहरू के के हो त, त्यो त एउटा प्रक्रिया हो नि त। गएर अँगालो हाल एक फेर होइन, अनि फोटो खिच्छु अनि त्यहाँ सही गर अनि मेलमिलाप भयो भन्ने हिसाबले राज्यले गर्न खोजेको छ होइन। त्यो कुरा हामी सहमत छैनौँ। भनेपछि अब यो लङ टर्म 10 वर्ष लाग्ला, कति वर्ष लाग्ला होइन। भनेपछि अब कति लाग्ने त्यसको विभिन्न प्रक्रियाहरू छन्, त्यसो अरू परिपूरण कुराहरू छन्, सत्यको खोजी त्यसो भए अभियोजन पनि त्यहाँ त त्यो एउटा कम्पोनेन्ट हो नि त। सङ्क्रमणकालीन न्यायको सबै कम्पोनेन्ट त्यहाँ आउनुपर्छ। अभियोजन मात्रै एकहोरो मात्रै जुन कुरा आयो नि त्यसमा हाम्रो असहमत छ।